नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा महँगी दर घटेको देखिएको छ। वैशाख मसान्तसम्ममा उपभोक्ता मूल्य वृद्धि दर 2.77% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 4.40% थियो। यस्तै महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 1.52% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 3.45% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यी समूहहरूको मूल्य वृद्धि दर क्रमशः 6.41% र 3.09% रहेको थियो। वैशाख महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल उपसमूहको वार्षिक उपभोक्ता मूल्य सूचकाङ्क 11.08%, फलफूलको 6.15%, दाल तथा गेडागुडीको 5.17% र गैर मदिराजन्य पेय पदार्थको 4.70%ले बढेको छ भने तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 8.11%, मरमसलाको 2.20% र माछा तथा मासुको 0.48%ले घटेको छ। वैशाख मसान्तसम्मको तथ्याङ्क हेर्दा गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य दर 9.04%, शिक्षाको 5.88%, कपडाजन्य तथा जुत्ता चप्पलको 5.23%, फर्निसिङ तथा घरायसी उपकरणको 3.99% र रेस्टुरेन्ट तथा आवास सेवाहरूको 3.16%ले बढेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 3.21%ले र सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 2.61%ले बढेको छ। यसले ग्रामीण क्षेत्रमा महँगी दर धेरै देखाउँछ। प्रदेशगत रूपमा समीक्षा महिनामा कोशी प्रदेशको मूल्य वृद्धि दर 4.29%, मधेस प्रदेशको 2.81%, बागमती प्रदेशको 2.40%, गण्डकी प्रदेशको 2.23%, लुम्बिनी प्रदेशको 2.15%, कर्णाली प्रदेशको 2.21% र सुदूरपश्चिम प्रदेशको 3.14% रहेको छ। काठमाडौँ उपत्यकाको मूल्य वृद्धि दर 2.64%, तराईको 2.64% रहेको देखिएको छ। यस्तै पहाडको 2.65% र हिमालको 4.01% रहेको राष्ट्र बैंकले जनाएको छ। 2082 वैशाख महिनामा वार्षिक बिन्दुगत थोकको मूल्य वृद्धि दर 3.95% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 5.68% रहेको थियो। वैशाखसम्ममा थोक मूल्य वृद्धि दर 10.89%ले बढेको छ भने मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको मूल्य वृद्धि दर क्रमशः 0.10% र 2.73%ले बढेको छ। यस्तै वैशाखसम्ममा निर्माण सामग्रीको थोक मूल्य वृद्धि दर 2.67%ले बढेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनले आर्थिक स्थायित्वतर्फ सकारात्मक संकेत गरेको छ। मूल्यवृद्धिको गति सुस्तिनु उपभोक्ताका लागि राहत भए पनि केही वस्तु र क्षेत्रहरूमा अझै महँगीको चाप कायम रहेको छ। ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा थोरै सहजता देखिए पनि समग्रतामा महँगी दरको गिरावट अर्थतन्त्रको सन्तुलनतर्फको सकारात्मक संकेत मान्न सकिन्छ।